बुढो नाम निकाल्छ? स्योर? यति रिग्रेट भएको थियो, यति रिग्रेट भएको थियो, किन मैले त्यो मजाले नियमहरू बुझेर जानुपर्ने रहेछ भने कङ्ग्रेचुलेसन दिँदैन त अनि।
ए Congratulations Mankumari.
Thank you bro,
Laddu laddu.
Pass भयो, कस्तो राम्रो।
बधाई छ मनकुमारीलाई।
Thank you. ल thank you, by. Congratulation अरे। Thank you पापा। पापा लड्डु लिएको छु, आउनु। हेलो गाइस, यस्तो हालत छ होइन, ब्याग बोकिरहेको छु, पानी बोकिरहेको छु, मोबाइल बोकिरहेको छु होइन। हेलो गाइस, गुड मर्निङ अनि सेवारो सेवा नमस्ते सबै मेरो साथीहरूलाई। आज बिहानै उठेर बुढाबुढी होइन रेस्टरुम गयो अरे, मुख धोएर सनस्क्रिन मात्रै लगाएर हिँडेको थिएँ, पानी पनि नखाएँ। गाइस आज चाहिँ हामी कहाँ गएको, यति बिहान बिहानै उठेर आत्तिँदै हिँडिरहेको छौँ होइन, कपाल पनि बङ्सु बङ्सु भइरहेको छ। बुढाले चाबी खोलिरहेको छ, म भित्र पस्छु, कहाँ गएको छु भने टाइटल हेरेर बुझिहाल्नुहुन्छ होइन। आज म चाहिँ फाइनली ड्राइभिङको पर्मिट निकाल्नको लागि म जाँदैछु। हे भगवान्, टक्क निकाल्न सकौँ आज होइन, के हुन्छ थाहा छैन, ननिकाल्दा पनि के भयो त, नेक्स्ट टाइम छँदैछ होइन। तर अब यति बिहान बिहान मेरो बुढाको निद्रा खराब गरी गरी हिँडेको हुन्छ होइन। बुढो गुड मर्निङ। ल गाइस गुड मर्निङ, गुड मर्निङ भन्नु त Handsome देखिरहेछौ।
Good morning.
ल अब हामी लाग्यौँ होइन, म अब भिडियो गर्दैछु, एकैचोटि उता पुगेको मात्रै भिडियो गर्छु, किनभने म यो पढ्नु छ एकछिन भए पनि होइन, अब ताजा ताजा हुन्छ कि भनेर म बुक पनि मैले बोकिरहेको छु। यहाँ पढ्नु त जति पढे पनि यस्तै हो होइन, बुक हेर्ने बित्तिकै निन्द्रा लाग्थ्यो होइन, र पनि एकैछिन पढेको छु, 5-10 मिनट 5-10 मिनट गर्थेँ होइन। अब पनि हेर्छु म, 5-10 मिनट हेर्दै जान्छु। बुढो नाम निकाल्छ? स्योर? मजाले नै भने त, कन्फिडेन्स तरिकाले भन्नु भएन त तपाईँले त, निकाल्छ मेरो बुढीले भन्नु भएन त, हाँस्दैन। ल गाइस अब हामी लागेको होइन, त्यस्तै डर त लागेको छैन, किनभने पुरा पैसा तिरेर होइन यो गर्नुपर्ने होइन, नजिकै हो, नजिकै भन्दा नि अब गाडीमा 10-15 मिनट त लागि नै हाल्छ यहाँको होइन।
Close छ क्या हुन्छ त्यहाँनिर?
अनि त्यस्तो यो त नर्भस पनि भएको छैन होइन, जति पढेको छ त्यति आउने हो होइन। कहिले काहीँ आतेर क्वेसन मिस्टेक गऱ्यो भने बेग्लै कुरा हो होइन। हेरौँ के हुन्छ गाइस।
बन्द छ क्या?
बन्द छ?
होला कि भनेको।
त्यसो नभन्नु न, यति बिहानै उठेर मुख धोएर यसो यसो गर्दै मुख धोएको, मेरो बुढा भ्याउँदैन त, त्यही भएर हामी शनिबार जान्छौँ होइन। शनिबारमा एक ठाउँ खुल्ला हुन्छ क्या, त्यही भएर चाहिँ हामी जानु लागेको। यहाँ के भन्छ मेरो बुढाले त बन्द छ भन्नुहोस् त, म त फेरि यहीँ सुत्छु गाडीमा।
क्लोज लेखिरहेको छ।
क्लोज किन बुढा, आज वेदर नराम्रो भएर हो
तर खै ए होइन,
के भएर?
किन भन्दाखेरि 7 बजी मात्रै हुन्छ नि त, अनि 7 बजी त क्लोजै हुन्छ नि।
स्योर?
8 बजी पो खुल्छ होला।
ल जाउँ त्यसो भए, हिँड्दै जाउँ न त, उता गएपछि खुल्छ होला नि त। ल लाग्यौँ हामी।
Head southeast on Charlie Court, then turn right onto Coltsfoot Road.
yes
Stop sign, turn right onto Peach Orchard Drive, then turn left onto North Church Street. At the stop sign.
Guys आज शनिबार हो नि त, अनि यति लाइन लागेको हुन्छ। हामी 6 बजे, हामी 6:30 6:55मा बाटो लागेको घरदेखि होइन। अब यति लाइन लाग्छ होला थाहा छैन, ठिकै छ, हामी पर्खेर पनि दिएर आउँछौँ। शनिबार सबैको अफ हुन्छ नि त प्रायः जस्तोको, त्यही भएर चाहिँ भिड हुन्छ क्या, त्यही भएर हामी छिटो आएको क्या। गाइस म पर्खिरहेको छु होइन, यति धेरै यहाँ पर्खिरहेको छु होइन, मेरो पालो आउनु आँट्यो होइन, अलिकति नर्भस है म। भने कङ्ग्रेचुलेसन दिँदैन त अनि।
ए Congratulations Mankumari.
Thank you bro.
देखाउ न, देखाउ अलिक टाढैदेखि। ल के हो यो?
Guys होइन, आज हामी पर्मिटको लागि आएको थियौँ होइन, मैले पास गरेँ होइन। खासमा मैले एकैचोटिमा पास गरिनँ है, त्यो किन ढाँट्नु होइन, मैले दोस्रोचोटि, किन अस्तिचोटि चाहिँ मैले अब मलाई थाहा थिएन कस्तो क्वेसन आउँछ कस्तो के हो भनेर, मलाई डरले पनि आएको थिएँ, एकचोटि ट्राई गर्नु पऱ्यो भनेको थिएँ।
दोस्रोचोटि।
त्यतिखेर चाहिँ के भन्छ थाहा छ, नियम नबुझेर एउटा मिलाइन मैले होइन, 19-20मा पास हुनुपर्ने रहेछ, 19वटा मात्रै भएको थियो। यति रिग्रेट भएको थियो, यति रिग्रेट भएको थियो किन मैले त्यो मजाले नियमहरू बुझेर जानुपर्ने रहेछ भनेर। म चाहिँ के 19मा पास भनेर होइन, अरू क्वेसनहरू चाहिँ इग्नोर गरेँ होइन, ड्याङ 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 गर्दै। अहिले चाहिँ मजाले बुझेँ अनि फाइनली पास भएँ। फेरि कङ्ग्रेचुलेसन ठुलो स्वरले भन्नु।
ल बधाई छ, कङ्ग्रेचुलेसन्स मनकुमारी, मनकुमारी सँगै आन्थ्यो।
Thank you बुढा। अब त म गाडी कुदाउने भएँ, तर मलाई त्यस्तो धेरै गाडी एक्साइटेड चाहिँ छुइनँ कुदाउनुमा, म कहिले सिक्नु भन्ने चाहिँ होइन। तर पनि अहिले नि यो पर्मिट भएन अनि ड्राइभिङ लाइसेन्स भएन भने चाहिँ हात खुट्टा भाँचेको यस्तै हुँदो रहेछ होइन। त्यही भएर चाहिँ मैले सिक्नै परेको छ। म जबमा जाँदा जहिले मेरो बुढाले पुऱ्याएर त सकिँदैन, त्यही भएर कम। अब बुढा के खुवाउनुहुन्छ मलाई?
के खान्छ हौ? लड्डु खान्छ?
मैले त खुवाउँदिनँ त बुढा, अब त तपाईँले पो खुवाउनुपर्छ त मलाई। आज त मैले पास गरेको छु यहाँ। कति खुसी छु। अलिकति यस्तो हुँदो रहेछ, त्यस्तो धेरै क्वेसन हार्ड चाहिँ आउँदैन कि, तर हामी नर्भस हुन्छौँ कि ला अब पास हुनै पर्ने हुन्छ भनेर नर्भसै हुँदो रहेछ होइन गाइस। त्यस्तो केही पनि हुँदैन। सुरुमा पनि म खासमा चाहिँ ट्राई मात्रै गर्नुको लागि आएको थिएँ, 4-5वटा त मिलाउँछु होला भनेको थिएँ, तर 19वटा मिलाएको थिएँ होइन। अझै ध्यान दिएको भए, नियम बुझेको भए, 20वटामा पास हुने भनेको बुझेको भए चाहिँ म सबै मिलाउँथेँ होला। ठिकै छ, अहिले मिलाएँ, अब जाने कति खुसी छु। आज त मेरो बुढाको छुट्टी पनि हो, मलाई पार्टी खुवाउँछ।
ल।
ल गाइस, आयो कति खुसी भइरहेको छु, किनभने अब म कस्तो पढ्नु अल्छी गर्ने मान्छे होइन। घरमा पनि म हतपत पढ्दिनँ थिएँ, एकछिन टाइम निकाल्थेँ, पढ्दा पढ्दै म बुक पढ्दा पढ्दै निन्द्रा लाग्थ्यो होइन। अनि पढ्नै परेन भन्ने पनि खुसी लागेको छु। आम्मामा पढ्नु यस्तो अल्छी चाहिँ केही पनि होइन क्या मेरो लागि, साँच्ची नै भन्दा बरु काम गर भन्दा गर्छु होइन, पढ्नु त यति अल्छी लाग्छ। तर पनि थोरै थोरै पढेर भए पनि होइन निकालेँ। यस मम्मी निकाले है निकाले। मम्मीलाई कल गर्नुपर्ने छ, किनभने अघि कल गरिराख्नु, मेसेज गरिराख्नु भएको थियो, म एकदम दिन आएको छु भनेको थिएँ। अनि घरमा सबै खुसी भइरहेको होला, कस्तो भइरहेको होला क्या हाम्रो घरमा अहिले आमा पापाहरू पास गर्छ होला माइलीले पनि भन्दै हुन्छ होला होइन, कुनै भन्न सकिँदैन पनि भनिरहेको होला होइन माइला, त्यही त नि। आमा हामी पास गरेँ मैले, माइली बुहारीले। कस्तो अब मेरो बुढो बिजी बिजी भएर अहिले सबै बिजी नै हुन्छ नि त, आफ्नो आफ्नो काम हुन्छ होइन, टाइम निकाल्नु गाह्रो हुन्छ। अनि अब मलाई जहिले यहाँ ल्याउनु उयो त हुँदैन नि त, टाइम मिल्दैन नि त। झन् आज शनिबार पारेर चाहिँ मेरो बुढासँग आएको, अनि राम्रो भयो, पास गरेँ। अब मान्छेहरू अब छिटो छिटो एक्जाम दिएर ड्राइभिङ सिकिहालौँ भन्ने पनि इच्छा हुन्छ, तर मलाई चाहिँ त्यस्तो धेरै त गाडी कुदाउनु त्यस्तो उयो चाहिँ थिएन कि, अब बाध्यताले क्या, बाध्यताले। किनभने अब मलाई दिनै ड्युटी पुऱ्याएर त कहाँ साथी हुन्छ, मेरो बुढाको टाइम मिल्दैन, कहिलेकाहीँ ड्युटीमा हुनुहुन्छ। अनि त्यही भएर चाहिँ अब म चाँडै होइन बुढा, चाँडै होइन ड्राइभिङ सिक्छु नि होइन,
अब त चाँडै नि।
अब त चाँडै क्या आतुर थियो क्या म भन्दा मेरो बुढा क्या कहिले बुढीलाई ड्राइभिङ सिकाउनु।
के हो, लाइट त छैन त, कुनै काम
लाइट छैन हो यस्तो, यो एक्जाममा यो आउँछ क्या, यो लाइट भएन भने चाहिँ एकछिन पर्खेर अरू पर्खिरहेको अगाडि आएको मान्छेलाई जानु दिनुपर्छ अनि हामी जानुपर्छ। मैले पढेको है यो चाहिँ
अरे भाइ, तिनी त नरोकी जान्छ यार।
हो, त्यस्तै हो नि सबै, हामी खालको कहाँ हुन्छ त होइन, समझदारी मान्छेहरू। ल अब हामी चाहिँ डाइरेक्ट इन्दु पसल होइन, इन्डियनको दोकान जाँदैछौँ, लड्डु लिएर आमा पापा कान्छीहरूलाई नानाहरूलाई सबैलाई खुवाउनुको लागि होइन जाँदैछौँ। गाइस 10 बज्नु आँट्यो, यस्तो घाम छ। हिजोसम्म पानी परिरहेको थियो, अहिले कुल घाम लागिरहेछ। कुल त के भन्नु र, बाहिर निस्क्यो भने छाला छाला डढ्छ होइन। तर पनि अब त्यो पानी तिनै पर्दा पनि अलिक उयो हुने रहेछ नि बुढो, कहिलेकाहीँ चाहिँ घाम पनि चाहिने रहेछ है हामीलाई। ए उज्यालो वेदर छ बुढा।
मेहनत गरेर केही अचिभ गरेर।
यो पर्मिट निकालेको, ए ग्रिन कार्डहरू त आफै आफै आइहाल्छ होइन। गरिन्छ गर्नु त केही होइन, तर पनि अब त्यो टाइमहरू निकाल्नु पर्यो होइन, आफूले मन गर्नु पर्यो, मेहनत गर्नु पर्यो, मेहनत त गर्नै पर्छ।
मेहनत त गरे हुन्छ, मेहनत त।
म यस्तो पढ्नु अल्छी, फेरि इङ्ग्लिसमा म एकदम लुज, इन्ट्रेस्ट छैन कि इङ्ग्लिस। म इङ्ग्लिस पढ्नु अल्छी गर्ने, पहिला म पोइमहरू पढ्दा यति सुत्थेँ होइन, अहिले म अमेरिका आउनु पर्यो होइन। त्यस्तै हो, मान्छेलाई जे कुरा मन पर्दैन त्यही गर्नुपर्छ, त्यही हुन्छ नि त। म एकदम इङ्ग्लिस भनेपछि म मेरो बुक 7-8वटाबाट मैले माइनस गर्थेँ क्या पढ्नुमा चाहिँ है। तर अहिले फेरि म इङ्ग्लिसै जानुपर्ने छ, यहाँ इङ्ग्लिस पढ्नुपर्ने छ होइन, इङ्ग्लिसै पढेर सबै कुरा इङ्ग्लिसबाटै हुनेछ यहाँ। ह्याप्पी बुढा। यस्तो 6 बजी उठ्दै होइन, टोइलेट 5 मिनटमा गरेर हामी बुढाबुढी आत्तिँदै आएको, किनभने लाइन लाग्यो भने अब धेरै टाइम लाग्छ।
ट्रेन कार्गो सामान बोक्ने ट्रेन
ए हो, ऊ ट्रेन देखाउँछु ल, ट्रेन, ऊ ट्रेन हेर्नु है, सामान बोक्ने ट्रेन। बुढा टु कराएन त।
कराउँदैन अहिले,
ए हो, किन नकराएको? अगाडि कराएको थियो।
कराउँदैन हौ खै यहाँनिर, मलाई पनि थाहा छैन खै।
ए हो र, यो त ए तर यसको बेग्लै बाटो छ होला नि त, त्यो भएर चाहिँ, नत्र त अब एउटै बाटोमा क्रस गर्नु यस्तो यस्तो जस्तो यस्तो बाटोमा भए त अनि कराउँछ नि अगाडि नै, कति टाइम अगाडि नै।
अँ ए त्यसको लागि चाहिँ कराएको होला त्यो। त्यो चाहिँ त्यो वार्निङको लागि होला नि त होइन, यहाँ वार्निङै पर्दैन होला सायद त्यो होला।
यहाँ वार्निङ पर्दैन, त्यही भएर सरर गइरहेको थियो। ट्रेन देख्नु पायो अमेरिकामा आएर, इन्डिया जानु पाएको छैन, फिल्ममा मात्रै देखिरहेको थियो ट्रेन होइन, यहाँ चाहिँ देख्नु पाइरहेछ हौ। कति छ कति छ ट्रेन त। ल गाइस, यो चाहिँ इन्डियन हेर्नु न, यहाँ इन्डियनको सप हो, हेर्नु न, रङ्गेली हेर्नु न, यो रङ्गेली देख्दै चाहिँ इन्डियन दोकान हो भनेर बुझिन्छ है। यहाँ चाहिँ इन्दु
तर यो त अब त नेपालीको हो नि, नेपालीले अन गर्छ त अन्त।
हो र।
हाम्रो
ए पहिला इन्डियनले गरेको थियो होला, अनि अहिले
ए आज बन्द पो रहेछ क्या त,
लड्डु किन पाइयो पाएन।
आएकै हो त अब।
पापा आमालाई लड्डु किनिदिनु पर्यो सबै घरमा भनेको त पाएन। अनि कहाँ जानु अब हामी, फर्किनु फेरि बुढा?
अब घर जानु के चाहिँ गर्नु,
Oh my God.
किन्नु त आएकै हो त।
A Indian grocery Indo, यहाँ चाहिँ बन्द रहेछ, 10 बजे मात्रै खुल्ने रहेछ, त्यही भएर हामी यहाँ बाहिर हिँड्दैछौँ यसो फ्रेस हुनुलाई, किनभने हामी निन्द्रामै उठेको नि त, हिजो पनि ढिलो सुतेको थियौँ, अनि निन्द्रामै मुख मात्रै धोएर हिँडेको बुढाबुढी आत्तिँदै होइन। कस्तो राम्रो यहाँ चाहिँ यस्तो बाटो बाटोमा कस्तो राम्रो फुलहरू जस्तो अब सिन हो हुन त बोट बिरुवा, तर सबै फुल छ क्या यो सल्लाहहरू बाहेक के। मेरो बुढा कति खुसी छ क्या बिचरा, निन्द्रामै उठेर मलाई उठाइरहेको थियो। म त आज झन्डै नि त सुतेको सुते भएछु क्या, हिजो ढिलो सुतेको थिएँ नि त।
पर्दैन
अरे यहाँ पनि इन्डियनको हो क्या हो माइला?
के चाहिँ यो होइन, यो एकैचोटि बनाएको यो मल हो क्या, यो स्ट्रिप मल एउटैले बनाएको हुनुपर्छ क्या, यो एउटै
ए ए ए जिमार्क, यहाँ चाहिँ के के पाउँछ? सबै कुरा पाउँछ है, मासु यताउता घर, यो के होस् किचनमा चाहिने कुरा सबै है।
सबै पाउँछ।
सामनेमा पर्मिट दिएर आएको, एक्जाम दिएर आएको ड्राइभिङको पर्मिट पास गरेँ।
अब कुदाउन पाउँछ, अब भन्नाले सिक्नु
अब कुदाउनु थाल्दा हुन्छ, सिक्दा हुन्छ अब। अब गाडी छुनु पाउँछु, गाडी छुनु पाउँछु। Thank you. सामनीमाले एडिट गरिदिएको छ, सामनीमा हटाइदेऊ छोरी। के भनेको नि, हामी यहाँ लड्डु किन्नु आएको छौँ।
8जना छौँ, 8वटा चाहिँ पाउनु पऱ्यो जति भए पनि होइन।
अनि अर्को पनि चुज गर्नु न, यो पनि मिठो हुन्छ, तर यस्तो गुलियो हुन्छ है माइला यो त होइन।
यो यस्तो लाने चारवटा लैजाने
इन्डियनको दोकानमा आएको यो लड्डु किन्नको लागि, अनि मोतीचोर छ त नि माइला, मोतीचोर भनेको त मोतीलाई म चोर भनेको हो क्या। ए हामीले लड्डु लिएर जाँदैछौँ। हेर्नु है, मैले उयो के अरे माइला डिबी परे जस्तो फिल भइरहेछ
राम्रो हो त नि।
गाई, डिबी परे जस्तो फिल भइरहेछ होइन मलाई अहिले। त्यही भएर मैले लड्डु लिएर जाँदैछु होइन, पर्मिट पास गर्दा पनि होइन, यो गर्नु पनि मान्छेको कति दिन धाउनु पर्ने हुन्छ, त्यही भएर पनि पढ्नु पर्दैन भनेर चाहिँ मैले मेन चाहिँ पढ्नु पर्दैन अब भनेर चाहिँ खुसी छु म।
मुख तिमी पढ्नु पर्दैन भनेर खुसी, म चाहिँ के अरे पुऱ्याउनु पर्दैन अब अलिक दिनदेखि भनेर होइन।
सेम सेम। ल हामी गएको अब।
छैन
गाइस कस्तो हरियाली छ है यहाँ अमेरिकामा होइन। मलाई यो देख्दा चाहिँ यस्तो आनन्द आउँछ, कति कुराहरू पोजिटिभ भाइब्स दिन्छ क्या, कस्तो कुल लाग्छ। तर यस्तो बोट बिरुवाहरू राखेको हुन्छ नि, यो नमस्ते राखेको हो क्या, उनीहरूलाई झ्याङ झ्याङ भए पनि मन पराउँछ क्या, घर वरिपरि हरियो भएको मन पराउँछ होइन। त्यसै होइन रहेछ है, मलाई पनि कस्तो आनन्द लाग्छ है देखेर। अब पत्ता सोर्नै पर्छ होला कुन टाइममा त, तर पनि हरियो देख्दा चाहिँ पोजिटिभ भाइब्स आउने, आनन्द फ्रेस माइन्ड हुने क्या होइन बुढा। चिसो हावा पनि आउने, हिँड्दा झन् कस्तो फ्रेस हुन्छ क्या यहाँ।
अब होइन हौ, यो होइन, एकैचोटि गरौँ।
ए भाइ पो रहेछ अन्तिममा त, खोइ मान्छेहरू छैन।
ए नाना यो लड्डु ल्याइदिएको छु तपाईँहरूको लागि, लड्डु। यहाँ नानाहरूको लड्डु ल्याइदिएको छु म नानाहरूको लागि।
अस्ति नै निकाल्थेछ भने एउटा पुगेको थिएन भने त्यहाँदेखि म चाहिँ
अँ नाना तँ पनि क्वेसन, तँ पनि 1900मा पास हुन्छु भनेर नि जे पाइ त्यो गर्दै नि, नत्र 20वटामा पास हुने भएको भए त सेयर गर्थेँ होइन।
अनि अर्को पालि चाहिँ सजिलै निकाल्छ होला जस्तो लागिरहेको थियो।
केयरलेस चाहिँ नगर्नु है गाइस तपाईँहरू पनि होइन।
सजिलैबाट निकाल्यो बुहारीले त पनि
म चाहिँ खासमा त्यतिकै ट्राईको लागि गएको थिएँ पहिला।
लड्डु खानु अब लड्डु।
यस यस यस
लड्डु पास भएको खुसियालीमा उसले लड्डु लिएको छ अरे हौ।
के कुरा?
नाना लड्डु।
लड्डु खुवाउँछ अरे लड्डु। ओ
सरप्राइज चाहिँ
ल
यस पास।
ल लड्डु लड्डु।
पास भयो, कस्तो राम्रो।
नाना लड्डु।
ओ कान्छी बुहारीलाई नि।
Thank you.
ल यहाँ अहिले खानु, अहिले एकछिनमा खाना खाइन्छ होला होइन।
पास भएको छ बेस। आयो।
अहिले त खाना।
आमा आमा आमा
आमा कुनै आमा?
आमा बारीमा बारीमा हो, बारीमा त्यहाँ होइन, मैले सुना सजिलै भएर निकाल्यो।
ए हो, ल यो चाहिँ एकछिनमा सबैलाई।
अस्ति पनि नानाले निकालिरहेको रहेछ त्यो पनि।
Thank you.
जस्तो अस्ति पहिल्यै निकालेको थिएछ।
केयरलेस नगर्नु है, त्यही भएर। के भयो अरे बुढा, के भयो अरे, ढुक्कै भयो अरे?
अब बिहान 6 बजी उठ्नु पर्दैन, त्यो भएर त।
त्यो चाहिँ हो है, यस्तो अनिदो हुन्छ होइन। अब हामी माइला 8:30 बजी उठ्ने मान्छे होइन, कति बजी उठेको? 6 बजी उठाएर मलाई उठाएको थियो होइन। बुढीको लागि जस सिरियसै छ हौ। Thank you बुढा।
Welcome बुढी।
अब लड्डु खाऊ न त नि।
अहिले खाँदिनँ म।
ए हो, ल
बधाई छ मनकुमारीलाई।
Thank you, ल thank you by.
बधाई छ।
ल नाना खाइदिनु खाइदिनु, अलिअलि हुन्छ, अलिअलि खाइदिनु खाइदिनु खाइदिनु, खानु नाना, अलिअलि केही हुँदैन, खाइदिनु।
न कुराउनीको नि, यो चाहिँ कुराउनीको मनपर्छ।
मिठो छ नि त।
मिठो छ माइला? यो चाहिँ मिठो छ क्या हौ, म पनि चाख्दैन, खानु भाइ।
के हो यो चाहिँ?
कुराउनीको नि
यो झन् कुराउने गुल्ले नि।
यो कि ओ कस्तो स्पाइसी टाइपको रहेछ हौ।
ए अर्काको हुँदैन।
अँ खानु खानु, आफ्नो पनि टेस्ट हो फेरि, एप्पल खाएर त नानालाई गुलियो हुँदैन कि।
कलेजले खाएर मिठो गुलियो।
अँ कति मिठो, गुड गुड।
यो मिठो छ झन् नि, कुराउने हुन्छ। सिक्नु माइलालाई कान बटार्दैन, सिकाइ माग्नु पर्यो, यता उता लैजा भनेर।
माइलालाई भन्नु त। अँ ल ल ल
माइलाले चाहिँ कान बटार्दै।
नाना कहिले सिक सिक भन्दैछ मलाई, कहिले पर्मिट निकालेर सिकाइहाल्छु भन्दैछ। अरे thank you पापा। पापा लड्डु लिएको छु, आउनु। आमा न आउनुभयो? आमा खै हो लड्डु खाऊँ न लड्डु।
ए।
ल ल ल अनि अँ आज त आमा 22वटामै मिलाइहालेँ उयो अगाडि नै क्या।
अस्ति नै झन्डै मिलिगएको थिएछ नि।
अँ एउटाले नि। ल यहाँ लड्डु ल्याएको छु, दुई खालको छ, यहाँ छानेर खानु पापा र तपाईँ, हामीले खायौँ होइन। अब खाना खाने पनि भोक लागिरहेछ हौ। अनि आजको भ्लग चाहिँ मैले यहीँ इन्ड गरेँ। बाई। यस्तो घाम टाउको तात्यो, एकछिन हामी घाममा उभिएको थियौँ। अनि bye bye, love you all सबैजनालाई। अनि thank you so much हाम्रो भिडियो हेरेर माया गरिदिनु भएकोमा। Bye bye. अनि लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला अनि सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियो मैले यहीँ इन्ड गरेँ। Bye bye, love you all.